साथीहरू नमस्कार। आज म तपाईहरुलाई जीवन बीमा सम्बन्धी एउटा एकदमै महत्त्वपूर्ण भिडियो लाइफ इन्सुरेन्स चेकलिस्टको बारेमा यो भिडियो बनाएर मैले मेरो च्यानलमा राखेको छु। तपाईहरुलाई हार्दिक स्वागत गर्दै यो चेकलिस्टको बारेमा तपाईले जान्नुभयो भने तपाईले जीवन बीमा लिइसकेपछि कहिले पनि पछुताउनु पर्ने छैन। यो कुरा तपाईले गर्नुभयो भने चेकलिस्टमा 6-7 वटा बुँदाहरू छ। त्यो बुँदाहरू तपाईले जीवन बीमा गराउन आउने अभिकर्तालाई तपाईले राम्रोसँग बुझाउनु भयो भने मलाई लाग्छ तपाईले जीवन बीमाबाट कहिले पनि धोका पाउनुहुनेछ। तर साथीहरू, यो कुराहरूमा तपाईले खेलाची गर्नुभयो, तपाईले नबुझिकन जीवन बीमा लिनुभयो भने तपाईलाई काहीँ न काहीँ अप्ठ्यारोहरू पर्न सक्छ है। त्यसैले यो कुराहरू राम्रोसँग डिटेलली तपाईले एक एक बुँदा बाई बुँदा अन्तिमसम्म हेर्नुहोला। यदि अन्तिमसम्म तपाईले हेर्नु भएन भने तपाईले महत्त्वपूर्ण इन्फर्मेसन गुमाउनुहुनेछ। सो यति भन्दै यदि तपाईलाई यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। यति भन्दै लागौँ अब विषयवस्तुतिर। लाइफ इन्सुरेन्स चेकलिस्ट अथवा जीवन बीमा गर्नु अगाडि सोध्नुपर्ने प्रश्नहरू। साथीहरू, यो एकदमै महत्त्वपूर्ण छ जीवन बीमामा। यो महत्त्वपूर्ण कुराहरू तपाईले राम्रोसँग के के हो त भनेर राम्रोसँग बुझेर तपाईले जीवन बीमा गराउन आउने अभिकर्ताहरूलाई राम्रोसँग सोध्नुहोला। जस्तै एक नम्बरमा छ जीवन बीमाको प्रकार इन्डोमेन्ट। मैले यहाँ जीवन बीमाको प्रकारहरू इन्डोमेन्ट सावधिक, इन्डोमेन्ट कम होल लाइफ, आजीवन बीमा, सावधिक आजीवन बीमा, अनि money back plan, money back with pension चारवटा भयो, चाइल्ड इन्डोमेन्ट अनि चाइल्ड मनी ब्याक छवटा र टर्म लाइफ अनि टर्म होल लाइफ आठवटा। जुनसुकै जीवन बीमा कम्पनीहरूमा जतिसुकै नयाँ नयाँ पोलिसी धेरैवटा छ भने तापनि सबै कम्पनीको लाइफ इन्सुरेन्सका पोलिसीहरू यो आठवटा वर्गमा क्याटेगोराइज गरेको छ। नाम फरक फरक देला, कुन कम्पनीले के नाम, कुन कम्पनीले के नाम त्यो दिन सक्छ, नामहरू फरक फरक हुन सक्छ, तर समग्रमा चाहिँ हुने खालको पोलिसीहरू चाहिँ यही हो। अब यो पोलिसीहरूमा तपाईँले के के कुराहरू चेक गर्ने, जस्तै 2 नम्बरमा चाहिँ अवधि। यो अवधि तपाईँले कति वर्षको अवधि, कुन पोलिसीमा कति वर्ष अवधि लिन पाइन्छ भन्ने कुरा पनि छ। जस्तै इन्डोमेन्टमा तपाईँले 5 वर्षदेखि 50-55 वर्षसम्म पनि तपाईँले लिन पाउनुहुन्छ, त्यत्रो टर्म पनि राख्न सक्नुहुन्छ भने इन्डोमेन्ट कम होल लाइफमा पनि तपाईँले लामो अवधिको टर्म राखेर पनि बिमा गर्न सक्नुहुन्छ भने money back, money back with pension, child endowment अनि चाइल्ड मनी ब्याक र टर्म र टर्म होल लाइफ यिनीहरूमा चाहिँ त्यत्रो अवधि लिन पाउँदैन भने टर्म होल लाइफ अलिकति छुट्टै नै क्याटेगोरीका पोलिसी हुन्। यो सबै पोलिसीको आफ्नै फिचर छ, आफ्नै टर्म अवधि छ, त्यसैले यो टर्म अवधि चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहोला। अनि त्यस्तै छ अर्को वार्षिक बिमा शुल्क प्रिमियम। यो वार्षिक बिमा शुल्क प्रिमियम पनि बिमाङ्क एउटै भए तापनि फरक फरक प्रिमियम शुल्क लाग्छ। जस्तै इन्डोमेन्ट र इन्डोमेन्ट कम होल लाइफमा बिमा चाहिँ 20 लाखको गर्नुभयो तपाईँले भने अब यसमा प्रिमियम अलि सस्तो हुन्छ भने यसमा प्रिमियम अलि महँगो हुन्छ, किनभने यसमा सुविधा पनि अलि थप भयो। त्यसैले साथीहरू, तपाईँलाई एउटै पोलिसी बिमाङ्क एउटै भन्दैमा सबै बिमाङ्कको प्रिमियम चाहिँ सबैलाई एउटै हुँदैन, मान्छेको उमेर अनुसार पनि फरक फरक हुन्छ। त्यसैले यो बिमा शुल्कको बारेमा तपाईँले राम्रोसँग जानकारी लिनुहोला। अनि अर्को छ विशेषता र फाइदाहरू। यो विभिन्न किसिमको पोलिसीहरू छ नि जीवन बिमा पोलिसीहरूको, यिनीहरूको छुट्टा छुट्टै विशेषता पनि छ र छुट्टा छुट्टै फाइदा बेनिफिट्सको दृष्टिकोणले पनि छुट्टा छुट्टै। त्यसैले यसको बारेमा पनि कुन पोलिसीमा कुन फिचर छ, कुन बेनिफिट छ त्यो पनि तपाईँले राम्रोसँग बुझ्नुहोला, राम्रोसँग सोध्नुहोला। अनि अर्को छ ऐच्छिक सुविधा, राइडर्स बेनिफिट्स। जस्तै ऐच्छिक सुविधामा चाहिँ बिमा जनरली एउटा नर्मल बिमा हुन्छ, बिमाङ्क बराबर कभरेज सहजै त्यो बिमामा दिइन्छ। तर त्यो बाहेक अर्को ऐच्छिक सुविधाहरू राइडर्स बेनिफिट्स भन्छ, जस्तै सिआई प्राणघातक रोगको सुविधा तपाईँ लिने कि नलिने, कतिवटा प्राणघातक रोगको सुविधा तपाईँ लिनुहुन्छ, यो सिआईको बारेमा तपाईँले राम्रोसँग जानकारी लिनुहुन्छ। कुनै कम्पनीमा 10-12वटा, कुनै कम्पनीमा 15-20वटा, अब हाम्रो सूर्यज्योति लाइफमा चाहिँ 35वटासम्म यो सिआई प्राणघातक रोगको कभरेज छ। त्यसैले यो तपाईँले लिँदाखेरि राम्रो कि नलिँदाखेरि राम्रो, यो तपाईँले राम्रोसँग बुझ्नुहोला। नर्मल डेथ त अघि नै मैले भनिहालेँ, प्रायः सबै बिमा पोलिसीमा हुन्छ। र एडिबी एक्सिडेन्टल डेथ बेनिफिट छ कि छैन, पर्मानेन्ट टोटल डिसेबिलिटी स्थायी अपाङ्गता है यो भनेको हुँदाखेरि पिडब्लुबी सुविधा, प्रिमियम वाइभर बेनिफिट, बिमा शुल्क छुट सुविधा, अनि एमआइबी मन्थली इन्कम बेनिफिट मासिक भत्ता पाउने सुविधा छ कि छैन, र म्याच्युरिटीमा के पाइन्छ, एक किस्ता दुई किस्ता तिर्यो स्थायी रूपमा अपाङ्गता भयो।
भने त्यो बेलाको म्याच्युरिटीमा के हुन्छ भनेर तपाईँले राम्रोसँग प्रश्न गर्नुभयो भने यो सुविधाको बारेमा पनि तपाईँ क्लियर भइसक्नुभयो। अनि त्यसपछि अर्को छ बिमा समाप्तिमा पाउने भुक्तानी रकम र त्यसपछिको सुविधा। साथीहरू, यो बिमा समाप्तिपछि सहज रूपमा बिमाको रकम प्लस बोनस त सबैले पाइ नै हाल्छ, तपाईँ कन्टिन्यू निरन्तर रूपमा प्रिमियम हाल्नुभएको खण्डमा। तर कतिपय पोलिसीहरूमा चाहिँ साथीहरू त्यो पोलिसी अवधि सकिसकेपछि तपाईँले बिमाको रकम प्लस बोनस रकम लिइसकेपछि पनि त्यसपछिको सुविधाहरू पनि हुन्छ। त्यसैले त्यो सुविधा लिने खालको पोलिसी जस्तै यहाँ माथि छ money back with pension plan, यो खालको पोलिसी तपाईँले लिनुभयो यदि भने त्यसपछिको सुविधाहरू के कस्तो अवस्थामा छ, कहिलेसम्म पाइन्छ तपाईँले राम्रोसँग बुझ्नुपर्ने हुन्छ है। अनि त्यसपछि सातौँ नम्बरमा छ बिचैमा बिमा शुल्क तिर्न नसकेमा के विकल्प छ, एउटा प्रश्न। यो प्रायः जसो धेरै मान्छेहरूले सोध्छ साथीहरू। यो बिमा जब राम्रोसँग बिमा हाल्ने भन्ने कुरा मान्छे भइसकेपछि यो कुरा चाहिँ तपाईँले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। धेरै मान्छेको यही कुरामा अड्केर बिमाको बिग्रेको, बिमा चाहिँ को बारेमा भ्रम भएको छ। अलि धेरै जसो बिमितहरू मान्छेहरूले चाहिँ बिचमा पैसा हाल्न सकेन, प्रिमियम हाल्न सकेन भने मेरो पैसा नोक्सान हुन्छ, डुब्छ भन्ने खालको मानसिकताले गर्दाखेरि पनि बिमा पोलिसी नहालेको पाइएको छ। त्यसैले तपाईँले त्यस्तो होइन साथीहरू, तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि 3 वर्ष कटिसकेपछि यसको विकल्पहरू थुप्रै छन्। तपाईँले कर्जा लिन सक्नुहुन्छ, अनि त्यसपछि तपाईँले सरेन्डर पनि गर्न सक्नुहुन्छ। तर सरेन्डर चाहिँ सकेसम्म नगर्नुहोस् भन्छु म। सरेन्डर तपाईँलाई सही विकल्प होइन। त्यसैले तपाईँले बिमा रकम यदि प्रिमियम तपाईँले वार्षिक रूपमा हाल्न सकेन, 3-4 वर्षपछि तपाईँको रोक्यो भने त्यहाँ थुप्रै विकल्पहरू हुन्छ। त्यो विकल्पको बारेमा तपाईँ ओपन भएर काम गर्नुभयो भने तपाईँको यो समस्याहरू एकदमै सजिलो तरिकाले समाधान हुन्छ। त्यसले गर्दाखेरि साथीहरू, जीवन बिमा पोलिसी गर्नुभन्दा अगाडि, पोलिसी लिनुभन्दा अगाडि तपाईँले यो 7वटा बुँदाको बारेमा राम्रोसँग तपाईँले अभिकर्तालाई सोध्नुभयो भने तपाईँले जीवन बिमाको बारेमा कहिले पनि धोका पाउनु पर्दैन। त्यसैले साथीहरू, तपाईँहरूले एकदमै ख्याल गर्नुहोला। यदि तपाईँलाई मेरो यो भिडियो मन परेमा साथीहरू लाइक, सब्सक्राइब, कमेन्ट गर्दै यदि तपाईँलाई राम्रो जीवन बिमा पोलिसी चाहिएमा मेरो यो तल रातो स्टिकरमा मैले मोबाइल नम्बर दिएको छु, यो मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँले जीवन बिमा पोलिसीको बारेमा र अन्य धेरै जीवन बिमाको बारेमा तपाईँले मलाई सोध्न सक्नुहुन्छ र तपाईँको जिज्ञासा मेटाइदिने र तपाईँलाई सर्भिस दिने प्रतिबद्धताको साथ म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।